दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली काङ्ग्रेस र सत्ता पक्षको लडाईँ निकै रोचक ढङ्गले अगाडि बढेको छ। नेपाली काङ्ग्रेसले आज काठमाडौँमा सरकार विरुद्ध, सत्ता पक्षको निरङ्कुशता विरुद्ध प्रदर्शन गर्दैछ भने सरकारले संसद मार्फत आजै नीति तथा कार्यक्रम पास गर्ने रणनीति लिएको छ। यसैबीच बजेट पनि आउँदैछ र यो बजेट कसरी पास होला सबैको चासोको विषय त्यहाँ पनि बनेको छ। र अर्को सबैभन्दा रोचक कुरा के छ भने संसदीय छानबिन समिति गठन हुनुपर्ने भनेर नेपाली काङ्ग्रेसले लामो समयदेखि उठाउँदै आएको यो मागमा अब सहमति हुन थालेको छ र सहमति के विषयमा हुँदैछ भन्ने कुरामा काङ्ग्रेसलाई ठुलो प्रश्न खडा गरिएको छ। काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने कुरामा गृहमन्त्रीको नामै तोकेर अगाडि बढ्नुपर्छ भन्ने अडान लिएको थियो, तर अहिले कार्यदलमा भइरहेको वार्ता र शीर्ष नेताहरूबीच हुने भनिएको अन्तिम सहमतिमा काङ्ग्रेस ब्याक भएको सुनिँदैछ। यथार्थ कुरा के हो, काङ्ग्रेस के गरिरहेको छ? आज हामी यो प्रश्नमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेन दास प्रधान हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
अब आज काठमाडौँमा नेपाली काङ्ग्रेसले प्रदर्शन गर्दैछ, तपाईँ त्यसमा खटिरहनु भएको छ। यो प्रदर्शन किन गर्दै हुनुहुन्छ र तपाईँहरूको तयारी के छ?
अब यो आम नेपाली जनतामा एउटा सरोकारको विषय लाखौँ सङ्ख्यामा यो चाहिँ नि सहकारीको ठगी प्रकरणमा पीडित जनताहरू अहिले सडकमा उत्रेको अवस्था छ र त्यो सडकमा उत्रनुभन्दा अगाडि नै काङ्ग्रेसले यो एजेन्डालाई चाहिँ नि प्रतिनिधि सभामा एउटा जनताको प्रतिनिधिको रूपमा त्यसलाई उठाएको र छानबिन समिति गठन हुनुपर्छ भनेर एउटा माग राखेको अवस्था र त्यसले धेरै संसद अवरोध पनि भयो र त्यो अवरोध हुँदाहुँदै पनि जबरजस्ती ढङ्गबाट चाहिँ एउटा सर्वसत्तावादको जुन चाहिँ नि कम्युनिस्ट शासनमा हुन्छ होइन, प्रजातन्त्रमा त प्रतिपक्षको हुन्छ संसद, त्यो प्रतिपक्षलाई एकदम पेलेर नै अस्ति जुन एउटा घटना घटायो त्यसले वास्तवमा संसदीय मर्यादाको उल्लङ्घन भएको अवस्था छ र संसदीय मर्यादालाई पालन गर्ने र संसदलाई चाहिँ जोगाउनु भनेको संसद व्यवस्थाको जननी भन्ने नेपाल काङ्ग्रेसले हो। नेपालमा उहाँहरू भनेको त संसद व्यवस्था मान्ने पार्टी होइन, तर हामीले उहाँहरूलाई होइन मालेलाई एमाले रूपान्तर गर्दै 46 सालमा गणेश मान्जीले ल्याउनु भयो, 9 महिना सरकार पनि गठन भयो, एउटा रूपान्तर भएर बादमा आएन उहाँहरू होइन, त्यो ल्याउनु काम त हामीले गरे र जनयुद्धमा फँसेका माओवादीले पनि गिरिजाबाबुले चाहिँ नि होइन दिल्लीमा समेत गएर उहाँले भेटेर एउटा पिस प्रोसेस ल्याएर अहिले वास्तवमा प्रधानमन्त्री चारौँ पटक प्रधानमन्त्री बनेको अवस्था प्रचण्डको छ, एमाले पनि भयो होइन। त्यो कसले ल्यायो काङ्ग्रेसले भनेको भने त्यो एउटा संसदीय व्यवस्थाको जनयुद्ध रूपमा नेपाली काङ्ग्रेसलाई अहिले एउटा यस्तो अप्ठ्यारो अवस्थामा परेको छ जुन हामीले मुद्दा उठायो त्यसको सम्बोधन भएको पनि छैन र त्यो सम्बोधन गर्नलाई सडकबाट पनि आज चाहिँ नि हामीले सरकारलाई ध्यान आकर्षण गर्दा विभिन्न किसिमका नारासहित हामी आज 1 बजे भृकुटी मण्डपमा शान्ति बाटिकाबाट प्रोसेस सुरु हुन्छ, हाम्रो जुलुस सुरु हुन्छ, त्यसपछि हामी भृकुटी मण्डप गरेर आमसभामा त्यसले पढ्नु आमसभामा हामी यी कुरा सबै भन्दाभरि गर्छौँ।
सहभागिता कति हुन्छ आज?
सहभागिता काङ्ग्रेस सहभागिता राम्रै हुन्छ। पार्टीको यो कार्यक्रम कुनै पार्टी संस्थाको होइन र यो कार्यक्रमको सबै पार्टी संस्था, सबै संस्था लगायत प्राध्यापक बुद्धिजीवी सबै जोडिन्छ र काठमाडौँको वरिपरि भएका जिल्लाहरूको साथीहरू पनि जोडिन्छ। यसमा यो काङ्ग्रेसको चाहिँ एउटा चाहिँ स्ट्रेन्थ देखाउने एउटा शक्तिमा प्रदर्शन पनि हो यो, चाहिँ कि सरकारले चाहिँ जुन किसिमको चाहिने एउटा तुच्छ बाचा देशका प्रधानमन्त्रीले देशको प्रति एउटा सरकारमा रहेको केपी ओलीको भाषा सुन्दाखेरि होइन त्यो वास्तव कुनै चाहिँ प्रधानवादले पाच्य भाषाहरू होइन, त्यो भाषालाई पनि हामीले उनीहरूलाई पनि एउटा देख्नलाई पनि यो चाहिँ कार्यक्रम चाहिँ अहिले केन्द्रीय कार्य समिति केन्द्र कार्यदलले निर्णय गरेर चाहिँ हामी गरेको छौँ र आज पनि कार्यदलको बैठक बस्दैछ। त्यस कारण चाहिँ
अब यो नेपाली काङ्ग्रेसले गर्ने प्रदर्शन भनेपछि त 50,000, 1 लाख, 2 लाख, 5 लाखसम्मको सहभागिता त होला नि, होइन?
होइन त्यति त हुँदैन त्यस्तो। अब हामीले पहिले गर्ने भने हामी जनआन्दोलन पनि गरेँ नि होइन, त्यो 50औँ लाख जनआन्दोलनमा सहभागी भएको थिएन नि बासती आन्दोलन पनि देशव्यापी मान्छे आएको थियो त्यो बेला होइन, र माओवादी पनि
होइन, काङ्ग्रेसको शक्ति प्रदर्शन भनेपछि नेपाली काङ्ग्रेस पहिलो दल, शक्तिशाली पार्टी,
हाम्रो चाहिँ आज प्रदर्शनमा चाहिँ भृकुटी मण्डपको बाटो ठ्याक्कै भरिन्छ,
त्यो त 2-3 हजार मान्छे आए पनि भरिन्छ।
कहाँ दुईजना भरिन्छ त्यो चाहिँ 2500 हजार 30,000 चाहिन्छ, त्यो चाहिँ बाटो फरक छ नि।
साँगुरो बाटो, भृकुटी मण्डपको बाटो। हामीले के सुनेका छौँ भने आजको नेपाली काङ्ग्रेसको यो शक्ति प्रदर्शनमा 4000 मान्छे आउनेवाला छन्।
अनि शक्ति प्रदर्शन पनि त्यहाँ त्यो एजेन्डा हामी प्रस्तुत गर्छौँ नि, सरकारले ध्यान गर्ने कुरा एजेन्डा भन्छ, त्यो मान्छे प्रदर्शन भन्दा त मिडियाले सबै कुरा बोलेको कुरा सुनिन्छ नि, आम नेपाली जनताले देशव्यापी जनताले त्यो सुनेको हुन्छ नि हाम्रो भनेको कुराहरूलाई। त्यो वास्तवमा के त्यो शक्ति भनेको त्यो प्रदर्शन मात्र होइन, एजेन्डामुखी चाहिँ नि हामीले बोल्ने हो नि त्यहाँ त अहिलेको विषयवस्तुमा चाहिँ आम
आज नेपाली काङ्ग्रेस जसरी सडकमा पुग्यो यसको प्रमुख कारण त रवि लामिछाने होइन?
रवि लामिछानेले नेपाली काङ्ग्रेसलाई हल्लाइदियो।
होइन, अब रवि लामिछाने चाहिँ नि देख्नुहोस् न तपाईँले चाहिँ, अब हेर्नुहोस् न, अब अहिले चाहिँ नि आम नेपाली जनता तपाईँहरूको मिडियाबाट धेरै कुरा सुन्छन् होइन, उनीहरूको विश्लेषण आफ्नै ढङ्ग। अहिले रवि लामिछाने जुन इमेज छ आज उहाँको छैन नि होइन, आज उहाँको त जुन एउटा उहाँको क्षति भयो इलाममा, त्यो रवि लामिछानेको यो जिद्दी कारण क्षति भएको नि। उहाँले वास्तवमा आफूले राजीनामा दिएर कुनै एउटा साथीले चाहिँ गृहमन्त्री दिएको भए त पार्टी बचिन्थ्यो, तर उहाँले आफूलाई केन्द्रबिन्दु बनाएर चाहिँ आफू बच्नको लागि चाहिँ नि अब त्यसमा पनि सरकार बचाउनलाई चाहिँ नि अब केपी ओलीको विशेषमा इन्ट्रेस्ट छ। रवि लामिछाने राजीनामा हुनासाथै सरकार अल्पमतमा फेरि विश्वास मत लिनुपर्ने र त्यो रवि लामिछाने के नियत छ भने पहिले पनि हामी देखेँ उहाँको नागरिकता बारेमा राजीनामा गर्ने अवस्था आयो अदालत कारणले होइन, तर के भने उहाँले आफू मात्र राजीनामा दिएन, मन्त्रीमण्डल सबै साथीले चाहिँ तानेर लगेर बाहिर बस्नुभयो। भनेपछि उहाँकोसँग त 21 सिट छ अहिले, त्यो 21 सिट चाहिँ जान साथ त भोलि त्यो सपना केपी ओलीको सपना त र नरहने भयो उहाँको त।
उहाँहरूलाई घाटा नाफाको कुरा भन्दा पनि नेपाली काङ्ग्रेसलाई पुगेको क्षतिको कुरा गरे कि यत्रो ठुलो विशाल पार्टीलाई एउटा सिङ्गल क्यारेक्टर रवि लामिछानेले हल्लाइदियो भने कि मैले
होइन, त्यो सिङ्गल कारको आम नेपाली जनताको विषयमा जोडेको हो नि त्यो इस्यु त। रवि लामिछानेको बारेमा त्यत्रो मिडियाले लेखिसक्यो, गगन थापाले त्यहाँ महामन्त्री गगन थापा मानजीले चाहिँ पेपर त्यहाँ बाँडेछ उहाँको चाहिँ यो चाहिँ प्रमाण छ भनेर होइन। अहिले यत्रो चाहिँ मतलब त्यहाँ बुटोलमा उसको मुद्दा छ होइन, सबै कुरा छ भने त्यो त अहिले उहाँले के भने त्यो जसको जो चोर उसको ठुलो स्वर भने जस्तो हो कि उहाँ कि चोर उहाँ नै हो, ठग उहाँ नै हो, तर उहाँले चाहिँ म होइन भनेर झन् उच्च स्वरमा गर्ने भने अनि त्यसलाई त निराकरणलाई त कमसेकम पार्टीले त
त्यही त उहाँको त्यो उच्च स्वरले नेपाली काङ्ग्रेसलाई शक्तिहीन अवस्थामा पुर्याइदियो।
होइन, शक्तिले होइन,
अस्ति हेर्नुहोस्, उहाँले संसदमा बोल्नुभयो नि, संसदमा बोलिसकेपछि काङ्ग्रेस नेताहरू कसरी अत्तालिएका छन्, त्यसपछि नै तपाईँहरूले सडकमा जाने निर्णय गर्नुभयो हो, सडकमा पुर्याइदिनु भयो उहाँले
होइन त्यो होइन। म त अझै पनि के भन्छु भने रवि लामिछानेलाई होइन त्यो सहकारीको मुद्दा आम नेपाली जनताको चासोको विषय भयो र अहिले उहाँले अस्ति त्यो चाहिँ संसदभित्र बोलेको कुरामा यति आपतजन्य कुरा बोल्नुभयो, यति सङ्गीत आरोप लगाएछ, कसले लगाएछ भने महामन्त्री गगन थापाले लगाएछ। उहाँ नाम नलिकन अब विश्वप्रकाश त मन्त्री भएको छैन, देशको सूचना चाहिँ विदेशलाई बेच्ने भन्ने कुरा त त्यो क्याबिनेटमा बस्ने मान्छे बेच्न सक्छ।
बेच्ने।
त्यो आरोप या त उहाँले प्रमाण गर्नु पर्यो या त पार्टीले त्यही आरोप लगाए, सङ्गीन आरोप लगाएमा उहाँको राजीनामा माग्नुपर्छ। म त त्यो स्ट्यान्डमा छु। म त्यो विषय त गौण हो होइन, तर एउटा पार्टीको महामन्त्री होइन एउटा उदाउँदो नेतालाई चाहिँ नि देशको सूचना बेच्ने आरोप लगाउनु भनेको मलाई लाग्छ गगन थापा पनि किन चुप लाएर बसिरहेको, कि त उहाँले भन्नु पर्यो होइन, उहाँले चुन साथले ल मेरो प्रमाण गर कि तपाईँ राजीनामा दिनुहोस् होइन। अब राजीनामा प्रकरण त केन्द्रीय कार्यक्रम बसे यो गम्भीर आरोप महामन्त्री लगाउनु पार्टीका चाहिँ समस्त पार्टीले लगाउने त्यो आरोप हो नि, त्यो गगन थापा व्यक्तिले लगाएको होइन,
त्यो कुरा त्यसको जवाफ त संसदमा अस्ति सहमहामन्त्री बद्री पाण्डेले बोल्न पाउँदाखेरि त्यो भन्नुभएको छ। नेपाली काङ्ग्रेसले प्रेसमिट पनि गरिरहेको छ, त्यसपछि बोल्नै दिएको छैन।
त्यो बोलेर भएन नि। हो त्यही त, अब बोल्न नदिएपछि त उसको राजीनामा मारेर सरकार अब हामीले किन त्यो उसलाई समर्थन गर्ने, बजेट पास गरोस् न होइन, संसद घेरै बजेट पास गरोस् होइन, अध्यादेश त्यो हामीले कोही चासो विषय, म मेरो आफ्नो व्यक्तिगत धारणा काङ्ग्रेस जस्तोलाई त्यत्रो सङ्गीन आरोप लगाएपछि काङ्ग्रेस किन चुप लगाएर बस्छ अहिले होइन?
तपाईँलाई गगन थापा चुप लागे जस्तो लाग्छ?
अहिले त होइन, पार्टी गगन थापा इस्यु नै होइन यो। गगन थापा भनेको नेपालका महामन्त्री हो, त्यो महामन्त्री देशको सूचना बेच्ने चाहिँ आरोप लगाएपछि सङ्गीन आरोप लगाए अरू देशमा पनि देशद्रोही हुन्छ, त्यो त्यसलाई चाहिँ मारिन्छ, झुन्ड्याइन्छ, देश निकाला गरिन्छ।
यो त गगन थापाको सिङ्गल विषय भन्दा पनि यो त नेपाली काङ्ग्रेसको विषय हो नि।
त्यही त भन्दैछ गगन थापा भनेको अहिले महामन्त्री भएको हुनाले कुनै व्यक्ति विशेष होइन, महामन्त्री आरोप लगायो भने त्यो महामन्त्री भने देश पार्टीको महामन्त्री लगाएपछि समग्र पार्टीको बदनाम बन्ने, काङ्ग्रेस पार्टी भन्ने के सूचना बेच्ने जसले चाहिँ यत्रो आन्दोलन साथ क्रान्ति यहाँसम्म आएर सबै नेताहरूले चाहिँ पार्टीलाई यो पुरा होइन होइन अनि त्यसरी चाहिँ हुन्छ।
काङ्ग्रेसले के गरेको छैन, प्रेसमिट गर्छ बस्छ,
त्यस कारण त अहिले अर्को एजेन्डा ल्याउनुपर्छ संसद व्यवस्था अहिले चाहिँ उहाँले प्रतिसभा होइन, उसलाई चाहिँ या त उसले प्रमाण गर्नुभयो गगन थापा विदेशी एजेन्ट हो भनेर, यदि भएन भने रवि लामिछाने नैतिक रूपमा आज राजनीति गर्नु पऱ्यो नि, त्यो आरोप लगाउनु पाइन्छ होइन आधारमा।
तर काङ्ग्रेस गल्दै गल्दै गयो हेर्नुहोस्।
त्यो पनि सरकारको चाहिने गृहमन्त्री, सुरक्षाको निकाय हेर्ने गृहमन्त्रीले अरूले ल्याएको थियो त्यो सङ्गीन आरोप। इन्डियामा कयौँ मान्छे, पाकिस्तानमा कयौँ मान्छे इन्डियाको एजेन्ट भएर पाकिस्तानमा कयौँ इन्डियन राजदूतलाई निकाला गरेको छ होइन, त्यस्तै कयौँ इन्डियन पाकिस्तानको मान्छेले
त्यही त अब सत्ता पक्षले बुझे, जस्तो सत्ता पक्षले यस्तो सङ्गीन आरोप लगाएको छ, एकपछि अर्को गर्दै ऊ आक्रामक भइरहेको छ, नेपाली काङ्ग्रेसलाई ऊ धुलो पिठो बनाउनेतिर अगाडि बढेको देखिन्छ सत्ता पक्ष, तर काङ्ग्रेस गल्दै गल्दै गयो, काङ्ग्रेस गलेर गयो।
ठुलो पिठो बनाउनु सक्दैन, त्यो उसले ठुलो पिठो भने काङ्ग्रेस त मास पार्टी भनेको ठुलो पिठो
जस्तो रवि लामिछानेले संसदमा त्यो बोलिसकेपछि काङ्ग्रेस एग्रेसिभली आउला भनेको त काङ्ग्रेस झन् गलेर नरम भइरहेछ।
होइन होइन।
हेर्नुहोस् टिओआर बनाउँदाखेरि अब रवि लामिछानेको नाम पनि उल्लेख नगर्ने,
अब यसो हुन्छ, अब यसो होइन, अब मैले अघि भने नि अस्ति पनि सामान्य राष्ट्रपतिको चाहिँ नि यो चाहिँ नीति कार्यक्रममा काङ्ग्रेसले अप्ठ्यारो परेको अवस्था नि त्यो बेला पास नगरौँ होइन, एउटा संसद व्यवस्थाको जननीको चाहिँ रूपमा रहेको काङ्ग्रेस पार्टी यो चाहिँ यो यसको त सबभन्दा अपनत्व ग्रहण गरेको काङ्ग्रेस पार्टी हो नि संविधानको त होइन। अनि अहिले पनि बजेट जनतासँग जोडेको बजेट पास नगरौँ होइन, जनता भोलि बजेटै पास नभए बजेट नहुने भयो, कहीँ विकास कामहरू अवरुद्ध हुने भयो होइन, पास गरौँ भने आफ्नो एजेन्डामा अलिकति विमुख हुन्छ देखिन्छ। त्यो हिसाबले भने अहिले म के भन्छु भने बजेटसम्म पास गर्ने कुरामा काङ्ग्रेसले होइन केही सहमतिको रूपमा होइन यसमा सहमति गरे पनि हुन्छ होइन। जस्तै उहाँले के भनेछ भने अब छानबिन गरौँ संस्थाले, त्यो छानबिनसम्म त पदाधिकारी त छानबिन त आउँछ नि होइन, त्यहाँभित्र होइन, त्यही त्यो किन भयो बजेटलाई हेरेर जस्तो होइन, मैले भने बजेटलाई नै
काङ्ग्रेस किन ब्याक भएको भन्दा के सत्तापक्ष आक्रामक छ, सत्तापक्ष आक्रामक छ, काङ्ग्रेस लोयल हुनु भनेको के हो भने सत्तापक्षले रवि लामिछानेले लगाएका आरोपहरू सत्य हुन् भन्ने देखिन्छ।
होइन यो सत्ता पक्ष भन्दा विशेष गरी कमरेड प्रचण्ड भन्दा प्राणवीर प्रचण्ड भन्दा केपी ओलीलाई यो संविधानमा त्यति उहाँको चासो नै छैन। हिजो पनि उहाँले विघटन गरेको भने संविधानको सबै धारा चाहिनेलाई निलम्बन एक किसिमको अवस्था गरेर उहाँ विघटन दुई दुई पटक उहाँले संविधानको उहाँ चाहिँ एक किसिमको भनौँ न त्यो जुन अपनत्व उहाँले पनि लिनुभएको छैन होइन। त्यहाँ यो त संविधान नै तोडफोड गरेर च्यापचुप गरेर गर्ने क्रममा चाहिँ यी सत्तापछि लाग्न काङ्ग्रेसले चिन्ता भयो।
म त्यहाँ जानुभन्दा अगाडि म अझै
त्यस कारण संविधान बचाउनलाई पनि कमसेकम संसदीय व्यवस्थामा यी बजेटहरूमा अहिलेसम्म इतिहास नभएको होइन, बजेट फेल भएपछि सरकार राजीनामा पनि गर्नुपर्छ,
जस्तो एउटा कुरा के कन्भिन्स गरिदिनु पर्यो भने यहाँले सत्ता पक्षले त्यस्तो गम्भीर आरोप लगायो, अझ गृहमन्त्रीले त संसदमा उभिएर तपाईँले यत्रो व्याख्या गरिसक्नुभयो, काङ्ग्रेसले त्यसको कडा प्रतिवाद गर्नुपर्ने हो। आफ्नो पार्टीको
गर्नुपर्ने त्यो गरेको छैन काङ्ग्रेसले,
महामन्त्रीलाई सूचना बेच्नेसम्मको आरोप लगाइसकेपछि नेपाली काङ्ग्रेस झन् कडा हुनुपर्ने हो। तर नेपाली काङ्ग्रेस गल्यो।
कडा हुनुपर्छ होइन। गले त्यही बजेटलाई ध्यानमा राखेर
संसदीय छानबिन समिति गठन गर्दा त्यहाँ रवि लामिछाने गृहमन्त्रीको नाम उल्लेख गर्नै पर्ने काङ्ग्रेसको अडान थियो, तर काङ्ग्रेस त्यो अडानबाट अब ब्याक भयो। यो भनेको के हो भने सत्ता पक्षसँग काङ्ग्रेस डरायो काङ्ग्रेस।
बाँकी भएको छैन। आज कार्यदलले निर्णय गर्ला होइन। उहाँहरूले हिजो त छलफलमा त्यो एजेन्डा ल्याउनु भयो होइन, त्यो हाम्रो कार्यदलको समिति साथीहरूले चाहिँ हाम्रो जीवन परिवारले, अब काङ्ग्रेस पार्टी कार्यदलले चाहिँ आज मैले त्यही यो मार्फत जस्ता नेताहरूलाई म चाहिँ ध्यान गर्न चाहन्छु, यो आरोप, यो गम्भीर आरोपमा कङ्ग्रेस पार्टीले रवि लामिछाने गृहमन्त्री राजीनामा माग्नै पर्छ कि त उहाँले पुष्ट्याउनु पर्यो महामन्त्री चाहिँ बेचेको, नभए उहाँले चाहिँ राजीनामा दिनुपर्छ।
राजीनामा दिए पनि उनले त्यसको जवाफ त दिनै पर्ला नि, त्यो पुष्टि त गर्नु पर्ला नि।
कसले त्यही त भनेको नि, यो त दुईवटाको राजीनामा दिएपछि हो, त्यही त राजीनामा दिएपछि उसले पुष्टि नगरेपछि राजीनामा दिनु पऱ्यो नि, उहाँले पुष्टि गर्नु पऱ्यो नि, उहाँले बोलेको कुरा त्यो पनि लिखित रूपमा, त्यो अफ the record उसले उहाँले एक्सटेम्पो बोलेको होइन, छलफल गरेर पार्टीका नेताहरूसँग छलफल गरेर आफ्नो पार्टी मात्र माओवादीका केन्द्रका नेताहरू एमालेका नेताहरूसँग छलफल गरेर ल्याएको दस्तावेज हो त्यो।
रवि लामिछानेले राजीनामा दिएर मात्र पुग्दैन।
गृहमन्त्रीले बोल्नुपर्छ भनेको त्यो आफ्नो निजी विचार हो नि, त्यो सरकारको धारणा हो त्यो। अनि त्यो सरकारले चाहिँ नि गृहमन्त्री मार्फत चाहिँ रवि लामिछाने चाहिँ गगन थापाले त्यत्रो आरोप लगाए नाम नलिकन, नाम त स्पष्ट भयो, महामन्त्री मात्र गगन थापा विश्वप्रकाश हो।
काङ्ग्रेस के गर्दैछ भने यत्रो आरोप लाग्दाखेरि यहाँले भने जस्तै यसलाई पुष्टि गर भनेर गृहमन्त्रीसँग माग गरिएको छैन।
मेरो यो कुरामा पार्टीका नेताहरूसँग मेरो आग्रह छ, उहाँहरूले यो कुरा चाहिँ उठाउनुपर्छ केन्द्रीय कार्य समिति।
उहाँहरू के भन्दै हुनुहुन्छ, संसदको रेकर्डबाट यसलाई हटाउनुहोस्, यसलाई डिलिट गर्नुहोस् भन्दै हुनुहुन्छ। संसदमा रेकर्ड भएको कुरो डिलिट गर्नुहोस् भन्ने काङ्ग्रेसले यो माग छ।
ए जनताको दिमागमा डिलिट हुन्छ, त्यहाँ रेकर्ड डिलिट हुन्छ, जनताको दिमाग डिलिट हुन्छ, आरोप डिलिट हुन्छ, जिन्दगीभर त्यो आरोपबाट उसले चाहिँ मान्छे प्रश्न हुन्छ गगन थापालाई, त्यो त भोलिको पार्टी सभापति उठ्ने भन्ने एउटा मिसनमा आएको मान्छे हो नि।
त्यही भनेको त्यो त डिलिट गर्नु भनेको त रवि लामिछानेले बोलेको कुराको जो प्रमाण हो त्यो प्रमाण नष्ट गर्नु पनि त हो नि। अनि काङ्ग्रेस आफू विरुद्ध आएको जो एउटा आफूले संरक्षित गरेर राख्नुपर्ने प्रमाण हो, जो प्रमाण राखेर भोलि लड्न सकिन्छ, त्यो प्रमाण नष्ट गर भन्छ।
त्यही त त्यो कुरामा काङ्ग्रेस स्थान लिनै पर्छ। मेरो चाहिँ उहाँहरूसँग आग्रह त्यही नै हो होइन। मैले बुझेको होइन, मैले बुझेको डेमोक्रेसीमा यो मैले मूल्य मान्यतामा कुनै एउटा नेतालाई, कुनै एउटा चाहिँ सरकारमा एउटा कार्य नेतालाई चाहिँ त्यसै आरोप आउनु भने कि त उहाँले त्यो पुष्ट्याउनुपर्छ कि त गगन थापाले जाने राजीनामा दिनुपर्छ। म दुई कुरा भन्छु, उहाँ भोग्नु हो,
राजीनामा दिनुभन्दा नि सजाय भोग्नु पर्यो नि, कि रवि लामिछानेले सजाय भोग्नु पर्यो कि गगन थापाले सजाय भोग्नु पर्यो।
त्यही त भने त्यत्रो आरोप लगाएर चाहिँ नेपाल काङ्ग्रेस जस्तो चाहिँ त्यत्रो सार्थ क्रान्ति यहाँसम्म आएको पार्टी, सबभन्दा ठुलो पार्टी, अहिलेसम्म चाहिँ डेमोक्रेटिक पार्टीमा इस्टाब्लिस संसारभरि चाहिँ थाहा पाएको पार्टी, त्यो पार्टीका महामन्त्रीले त्यो आरोप लगाउनु भनेको त देश बेचेर चाहिँ हो हामी
अब के भने रवि लामिछानेमाथिको छानबिनको जो कुरो अहिले आइरहेको छ, उनको नाम उल्लेख नगरिकन, रवि लामिछानेको नाम उल्लेख नगरिकन छानबिन समिति गठन गरियो र त्यो प्रक्रिया अगाडि बढ्यो भने यहाँले लगाएको आरोप, रवि लामिछानेमाथिको आरोप पुष्टि हुने र उनले सजाय पाउने अवस्था रहन्छ कि उनले क्लिन चिट पाउँछन्?
होइन। त्यसपछि चाहिँ यो कुरा उठाउनै पर्छ। यो केन्द्रीय कार्य समितिमा बृहत छलफल गरेर बसेको छैन कार्य समिति, यो कुरा चाहिँ हाम्रा नेताहरूले चाहिँ त्यहाँ उठाउनुपर्छ कुरा। या त गगन थापाले होइन आफूले सजाय भोग्नु पऱ्यो, या त उहाँ महामन्त्रीबाट छोडेर होइन।
नै त्यो कुरो दोस्रो भयो। मैले यता रविको कुरा गरेँ
त्यो त मैले बजेटको कुरामा अलिक अड्किएको अहिले चाहिँ अलिकति उहाँहरू चाहिँ लचिलो भएको चाहिँ
नै, रविको नाम उल्लेख नगरिकन जाँदाखेरि उनी सजायको भागीदार हुनुपर्छ कि उनलाई क्लिन चिट पाउने अवस्था सिर्जना हुन्छ भने
होइन। रविको नाम उल्लेख नगर्ने भनेको अहिले संसदमा त्यो बजेट पास गर्ने त्यो एउटा मध्यम मार्ग अपनाएको, तर रवि त त्यो ठाउँमा पदाधिकारी रूपमा छ नि, उता सिओ छ नि, उता त्यहाँ त आउँछ आउँछ छानबिनमा। त्यसको साथसाथै यो त अब आज कति दिन भयो बजेट पास हुँदा धेरै दिन बाँकी छैन नि, 15 गते हाम्रो बजेटको चाहिँ संविधान व्यवस्था बजेट त्यही दिन प्रस्तुत हुने हो।
नाम उल्लेख गरे पनि नगरे पनि।
त्यसपछि त हामीले चाहिँ बजेटलाई पनि एउटा सहज रूपमा हामी प्रक्रियामा लैजाउँला, तर यो आरोप त उहाँले मेटिँदा पनि मेटिँदै होइन। कङ्ग्रेस पार्टीले अर्को चाहिने मतलब सेसनमा उठाउनुपर्छ यो कुरा। रवि लामिछाने माग्नै पर्छ कि त रवि ऊ चाहिँ हाम्रो गगन थापा सूचना बेचेको आरोपमा थुनिनु पर्यो, या त रवि लामिछाने चाहिँ उसलाई पस्टाउनु पर्यो। त्यस कारण यो कुरामा त कङ्ग्रेस पार्टीले गर्न सकेन भने त कङ्ग्रेस पार्टीले प्रश्न उठाउनु पर्यो आम निर्वाचनमा।
यहाँ त इस्यु डाइभर्ट भएर के भयो भने,
गगनलाई उठाउँछ, भोलि गगन कसरी भोट माग्न जाने
तर रवि लामिछानेलाई चोख्याउनेतर्फ गयो है राजनीति त अब
भने चोख्याउनु हुँदै हुँदैन। मैले यसमा चोख्याउनु भन्ने कुरा त उहाँको छानबिनले चोख्याउने हो, होइन होइन सहकारी कुरामा पनि उहाँलाई अहिलेसम्म हामीले होइन
नै। सहकारीको कुरोमा भने मैले रवि लामिछानेको सहकारी ठगी प्रकरण जो आइरहेको छ त्यसमा उनी क्लिन चिट पाउने अवस्था पुग्दैछन्।
होइन क्लिन चिट हुँदैन, क्लिन चिट हुँदैन, क्लिन चिट हुँदै हुँदैन। त्यो छानबिन ती सबै कुरा हामी हेर्छौँ फाइलहरू संसद समितिमा, त्यहाँ त उहाँ त पुरा प्रमाणित रूपमा त्यहाँ हामीले उसलाई चाहिँ नङ्ग्याउँछ, किन सबैले थाहा छ उहाँसँग डकुमेन्ट हामीसँग छ, त्यो डकुमेन्ट त बोल्छ नि होइन। र आज उहाँ गृहमन्त्री, भोलि सही गृहमन्त्री भइरहन्छ उहाँ, यो कुरा उठ्दैन। हाम्रो गृहमन्त्री खुमबहादुरले जेलमा राखेन, हाम्रो गृहमन्त्री चाहिँ अहिले मुद्दा छ हाम्रो गोविन्दराज जोशीको, त्यो अख्तियारको बिल त हामीले ल्याएको नि सुशासनलाई चाहिँ नि, भ्रष्टाचार रहित शासनको लागि होइन।
तपाईँहरूको सङ्ख्यै पुग्दैन,
त्यसो होइन, सङ्ख्या त पुग्ला नि, आज नपुग्ला होइन। आज किन पुरानो कुरा उठाइरहेको छ त? 48 सालको 46 सालको कुराहरू, 46 सालको कुरा उठाइरहेको छ नि 48 सालदेखि हाम्रो चाहिँ त्यो सबैले त्यहाँ लेखेर दिएको धनराजले गरेछ भनेपछि त्यो कुरा त उठ्छ नि, त्यो थातीमा त रहँदैन नि।
भएको बेला त जोगाउन सक्नु भएन, प्रस्तावै दर्ता गरेको छ। यहाँ एउटा कुरा के सुनिँदैछ भने अहिले नेपाली काङ्ग्रेस र रवि लामिछानेबीच लेनदेन भइरहेको छ। अझ त्यसमा पनि नेपाली काङ्ग्रेसको नेतृत्व तहबाटै रवि लामिछानेसँग नेतृत्व, त्यो लेनदेन, राजनीतिक लेनदेन, जस्तो रविलाई सहकारीको मामिलामा अब काङ्ग्रेसले धेरै नपेल्ने, उनको नाम नलेख्ने, यो भएपछि बिस्तारै उनी निर्दोष ठहरिने अवस्थामा पुग्छन्। बदलामा रवि लामिछानेले बाल मन्दिरको छानबिन नगर्ने, टिकापुरको छानबिन नगर्ने, टेरामोक्सको छानबिन नगर्ने, यो सुनिँदैछ। काङ्ग्रेस त्यो लेनदेन गर्न थाले हो।
अनि त्यो लेनदेनमा रविलाई पनि घाटा हुन्छ, काङ्ग्रेसले घाटा हुन्छ। रविको पार्टीबाट कसरी जित्छ त? बोल्ने बेला संसदमा होइन, बोल्ने बेला संसदमा 180 डिग्री हानेर बोल्ने, अनि चाहिँ कार्यक्षेत्रमा चाहिने सम्झौता गर्ने हो भने समात्ने हो हामीलाई हो भने शेरबहादुर देउवाले गर्ने होला उहाँको, त्यो थाहा छैन मलाई होला।
आन्तरिक कुरा हुन् नि, गगनले होइन, शेरबहादुर देउवाले गर्दैछन् रे के।
तर के रवि लामिछाने जुन रूपमा संसदमा रविको इमेज के हुन्छ त? हिजो जुन उसले न्युज 24मा चाहिँ सबैको भन्दाफर गरी बोल रविबाट त्यो पहिचान बनेको रवि आज कहाँ पुग्छ त?
हामीले यो सहमति गऱ्यौँ भनेर सहमतिको कागज उनीहरूले बाहिर देखाउने होइन नि, त्यो त आन्तरिक जेन्टलम्यान एग्रिमेन्ट हो।
होइन, त्यो त उहाँ गृहमन्त्री छ नि, अहिले त उहाँले बोलिरहेछ म सबैले तान्छु त तान्नुहोस् त। गृह गगन थापाले च्यालेन्ज गरेछ, हाम्रो रामहरूले पनि च्यालेन्ज गरेछ, उहाँले आरोप लगाएछ, हाम्रो धनराज च्यालेन्ज गरेछ, सबैले चुनौती दिएछ, हामीले चुनौती दिइरहेछ, सक्छ ताकत तान त हामीले भनेर जो जस्तो के फरक हुन्छ राजनीतिमा जेल गइन्छ होइन।
दुई चारजनाले चुनौती दिनुभयो होला, तर कसैले त भित्री भित्री सहमति पनि गर्न सक्छन् नि।
अनि त्यो कुरा भित्री सहमत भन्ने कुरा जबसम्म केन्द्रीय होइन, जबसम्म केन्द्रीय कार्य समिति निर्णयबाट त्यो कुरा हुँदैन त्यसलाई हामीले चाहिँ वास्तवमा अथराइज रूपमा मान्न सकिँदैन होइन।
नेतृत्वले सहमति गरे पुग्यो।
अब अस्ति पनि कुरा भयो नि, शेरबहादुर देउवाजीले चाहिँ उहाँले पुरानो अफर गरेको त्यो डकुमेन्ट हुनु पऱ्यो नि, देखाउनु पऱ्यो नि उहाँले छ भने लिखितमा। मैले पनि त्यो बेला भनेको छु केपी ओलीलाई र हामी मिल्नु पऱ्यो भनेर उहाँका नेताहरूलाई होइन। यो चाहिँ एकदम संसदीय व्यवस्थामा एउटा 32जना पार्टीले सरकार चलाउने अनि केपी र काङ्ग्रेस पार्टी तुल्य हेरेर बस्नुपर्ने, एमाले र काङ्ग्रेस, त्यस्तो हुन्छ संसदीय व्यवस्था। मैले पनि कुरा गरेको छु त्यो विषयमा उहाँको नेताहरूलाई, त्यो नेतृत्व त्यो त मेरो व्यक्तिगत कुरा, प्रयास कुरा,
अर्को यहाँ के पनि सुनिँदैछ भने रवि लामिछाने भनेका केपी ओलीका हतियार हुन्, केपी ओलीको हतियार, केपी ओलीले हतियारको रूपमा उनलाई प्रयोग गरेका छन्।
एकदम एकदम सही कुरा हो त्यो।
अब प्रचण्डले पनि प्रयोग गरिरहेका छन्, उनी प्रधानमन्त्री भएपछि नहुने कुरै भएन, तर बाहिर पर्दा पछाडि बसेर उनलाई बन्चरो बनाएका चाहिँ केपी ओलीले हुन्। र केपी ओलीको रणनीति के सुनिन्छ भने देखिँदैछ र त्यो सत्य जस्तो पनि लाग्छ, नेपाली काङ्ग्रेसका केही सांसदहरूलाई भ्रष्टाचारको आरोप लगाउने, अभियोग अगाडि बढाउने, मुद्दा दर्ता गर्ने, जस्तो टेरामोक्समा तपाईँका दुई तिनवटा सांसद त त्यसमा मुछिन्छन्, टिकापुर काण्ड एक दुईजना सांसद त्यहाँ मुछिन्छन्, यस्ता अन्य काण्डहरू पनि छन्। त्यो अभियोग अगाडि बढाइदिएपछि त ती सांसदहरू निलम्बनमा पर्छन्। नेपाली काङ्ग्रेसका 5-7 जना सांसदहरू निलम्बनमा पर्यो भने नेकपा एमालेलाई ठुलो दल बन्ने अवसर मिल्छ। अहिले यो 76-2 को सरकार हो, त्यसपछि यो सरकार 76-3मा जान्छ सरकार बन्ने प्रक्रिया। 76-3मा गएपछि ठुलो दलको हिसाबमा नेकपा एमाले क्लेम गर्छ केपी ओली प्रधानमन्त्री। हामी त यो पो सुन्दैछौँ त।
अनि त्यो राजनीतिमा ती खेलहरू गरिन्छन्, तर कति सफल हुन्छ भन्ने कुरा त त्यो भविष्य देखाउँछ नि। र केपी ओली चाहिँ नि महात्मा गान्धी जस्तै गणेश मान्छे शुद्ध भइदिए भए उहाँ त्यो खेल खेल्न सक्नुहुन्छ। उहाँ पनि धेरै काण्डमा उछेको व्यक्तिहरू हुनुहुन्छ नि। अनि जहिले पनि सरकार एमाले मात्र हुन्छ। अनि यो बदलाको भावना होइन, एउटा पोलिटिकल बेल्यान त भन्छ नि होइन, एक अर्कालाई सक्याउने त्यो खेल त सुरु हुन्छ नि। अनि त्यो खेल सुरु हुँदा को कहाँ कहाँ पर्छ भन्नै सकिँदैन। एमालेको यत्रो सहकारी
अब उहाँसँग जोडिएको एउटा गिरिबन्धु हो, त्यो गिरिबन्धुको कसैले आवाजै निकाल्दैन।
होइन, त्यो त यसो होइन, सरकार भन्ने निरङ्कुश हुन्छ। सरकारले आज किन चाहिने एउटा चाहिँ पत्रकारलाई निरङ्कुश ढङ्गबाट समातेर जेलमा थुने नि, बदनाम त गरे नि उसले।
को पत्रकार?
भोलि हाम्रो सिरोले नै उहाँले होइन अध्यक्ष भने उहाँ मिडिया ग्रुपको एउटा नेतै हो नि होइन, पक्र्नु न सक्छ नि उसले होइन, होइन त्यो होइन सक्छ नि उसले चाहिने होइन, त्यहीँ गएर चाहिने धावा बोल्यो होइन।
उहाँ पत्रकार हो, तर उहाँलाई समातियो काण्ड त फरक हो। यो अलि चाहिँ यसलाई चाहिँ विषयान्तर गरियो भन्ने गम्भीर प्रश्न छ है।
यत्रो चाहिने लोकतन्त्रमा होइन एउटा कानुनी राज्यमा त्यसरी होइन नि त, उसलाई घरमा समाते पनि हुन्छ नि। यत्रो त्यत्रो चाहिँ सेक्युर पठाउनु पर्छ एउटा व्यक्ति समात्नेलाई होइन भने सरकार बसे मान्छे निरङ्कुश हुन्छ। डेमोक्रेटिक कल्चर भएको मान्छे त्यो गर्दैन, तर सरकारको मान्छे कहिले आफू पुग्दाखेरि निरङ्कुश ढङ्गबाट हामी देखेँ संसारमा चाहिँ डेमोक्रेट नाममा निरङ्कुश शासक हामी पाइरहेको छौँ नि। त्यो गर्छ उसले होइन। यदि चाहिँ यदि बदला लिन भने एउटा आरोप लगाएर मान्छे थुनिन्छ नि, भोलि अदालतले क्लियर गर्ला, तर बदनाम भइसकेको हुन्छ नि मान्छेलाई होइन,
मान्छेको इमेज धुमिल भइसकेपछि त्यसलाई रिगेन गर्न धेरै गाह्रो पर्छ।
इमेज त खत्तम हुन्छ नि। त्यस कारण त्यो चाहिँ नि हो राजनीतिमा अब अरू पार्टीमा फिजिकल इलिमिनेसन गर्छ, मान्छे बेपत्ता पार्छ, गरिरहेको छ नि देशमा चाहिँ नि आफ्नो चाहिँ पोलिटिकल अपोनेन्टलाई सफाइ पार्छ नि। अनि तपाईँ को बोल्छ
तपाईँहरूले त आफ्ना सांसद जोगाउनै गाह्रो भयो। सत्ता पक्षले एकपछि अर्को गर्दै काङ्ग्रेसका सांसदहरू नेताहरूलाई भ्रष्टाचारमा,
होइन? हाम्रो पार्टीका जो भ्रष्टाचार आरोपमा चाहिँ ठहरेका मान्छे हाम्रो खाँडजी जेलमा पर्नुभयो होइन, गृहमन्त्री रक्षा मन्त्री भएको होइन, उहाँ हाम्रो खुमबहादुर खाँड गृहमन्त्री होइन, थुप्रै मान्छे गएछ नि, गोविन्दराज जोशी होइन, हाम्रो ऊ चाहिँ नि विजय कक्षीदार होइन, अहिले त्यो अफजाल आलम, के काङ्ग्रेस सकिन्छ? जो मान्छेले गल्ती गर्छ, जो मान्छे भ्रष्टाचार, उसलाई थुन्नुपर्छ भाइ। त्यो त कुरा हो। कानुन राज्यमा के हो, भ्रष्टाचार गर्न पाइन्छ त? त्यो त आफू बचेर काम गर्ने हो। अब आफैले चाहिँ नेटपूर्ण चाहिँ भ्रष्टाचार गरेछ भने त्यस्ता मान्छे काङ्ग्रेस पार्टीमा रहनु भने नरहनु राम्रो।
यो स्पिड हेर्दाखेरि त भ्रष्टाचारी काङ्ग्रेस मात्रै हुन् कि भन्ने जस्तो देखिने।
त्यही त भनेको मैले
अन्य दलका नेताहरू भ्रष्टाचारी छैनन्?
छ नि, तर के भने काङ्ग्रेसले चाहिँ स्वयंपूर्व त्यस्ता कुराहरू गरेन होइन। उनीहरू त पूर्वाधार भ्रष्टाचार आरोप लगाएपछि जनताको भावना गिर्छ भन्ने हिसाबमा थियो, तर कङ्ग्रेस पार्टी अहिले पनि ती नेता जेल हुँदाखेरि पहिलो पार्टी नै थियो नि।
प्रतिशोध लिने
खुमबहादुर जेल हाल्दाखेरि 6 वर्ष उहाँ जेलमै बस्नुपर्ने, तर पार्टी जितेको आएको छ
काङ्ग्रेसले गिरिबन्धुको कुरो पनि हामी जोडतोडले उठाउँछौँ भन्थ्यो, हरायो त यो कुरो।
होइन। चोट त उठाइन्छ, उठाइरहेछ नि। आज पनि त्यो नाराहरू छ नि त गिरबन त्यस्तो हेर्नुहोस् आजको नाराहरू छ होइन।
होइन, सडकमा कराएर भएन, यो त अदालती प्रक्रिया कानुनी प्रक्रियामा लैजानु पर्यो
होइन पार्लियामेन्टले कराएकै छ नि त्यो कुरा, तर के भने सरकारले सम्बोधन गरेको छैन, उहाँहरूको मिलजुल सरकार छ।
नै।
अब प्रचण्डलाई पनि समस्या छ नि हो।
दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु पर्यो कि कानुनी प्रक्रिया?
त्यो कारवाही गर्ने प्रक्रिया त होइन सरकारले चाहिँ गर्नु भने हामीले उठाइसक्यो त्यो मुद्दाहरू दोषी छ भनेर।
सडकमा कराएर के हुन्छ?
अब हामी अदालतमा जाने हो त्यो कुरालाई चाहिँ होइन, कानुनमा जाने हो हामी होइन। अदालतमा चाहिँ त्यो कुरा अदालतले निर्णय गरेको त कारण हुनु पऱ्यो सरकारले, त्यो हामीले निर्णय गरेको त्यो के हो त्यो ती स्टेटको कुरा हाम्रो हो र अदालतले गरेको, त्यस कारण चाहिँ नि सरकारले नगरेको।
दबाब दिनु पर्यो नि।
तर त्यो एकचोटि त्यो प्रमाणित भइसकेपछि त्यो कुरा त भोलि हामीले सरकारमा उठाउन सक्छौँ नि, हामी पनि सरकारमा आउला नि, गठबन्धनै आउला नि, अथवा बहुमत आउला 84मा पहिलो पार्टी होला, एमाले प्रतिपक्ष होला। अनि आज उहाँले जे कुरा त्यो कुरा त फेरि दोहोरिन्छ नि। आज संसदमा के भयो, 39 दिनसम्म धर्ना गरेर गिजोको टाइममा
तर सत्ता पक्षको जुन कम्बिनेसन छ नि, एमाले माओवादी रासोपा सहित जो उहाँहरूको गठबन्धन छ, यो उहाँहरूको गठबन्धनमा समझदारी कायम भइराख्यो भने त तपाईँहरू कहिले पनि सत्तामा आउनुहुन्न, उहाँहरू नै सत्तामा बस्नुहुन्छ।
होइन। त्यो होइन, हामी जनतामा म त चाहन्छु अहिले हामी सरकारमा जानै हुँदैन, 3 वर्ष पर्खने होइन, सङ्गठनतिर लाग्ने, हरेक इस्युमा चाहिने जनताको बिचमा गएर होइन पार्टीले चाहिने यो सरकार विरुद्धमा चाहिने जनमत तयार पार्ने हो। सरकार गएर के गर्ने, कतिपय सरकार चाहिँ मिलिजुली सरकार बनाउने बस।
यसो 84मा पनि तपाईँहरू जानुभयो भने बन्ने ठुलै दल हो, ठुलो दलभन्दा माथि बहुमत ल्याउने यो निर्वाचन प्रणाली तपाईँहरूलाई दिँदैन।
जस्तै हामीले यसो नि होइन ठुलो दल यसो भने ठुलो दल पनि कस्तो हुन्छ, जस्तै अब हामीले चाहिँ यसपालि 88 सिट भन्दा हामी 100 सिट पुऱ्याउन सक्यौँ, यो दुई चार पार्टी भए पनि पुग्यो नि।
ठुलो दल तपाईँहरू अहिले हुनुहुन्छ।
केपी ओलीले माओवादी चाहेन हामीलाई त, अरू पार्टी लिन सकिन्छ नि,
84मा के हुन्छ भन्ने कुरा त उपनिर्वाचनले देखाइसक्यो। इलाम र बझाङमा के भयो काङ्ग्रेसको?
त्यही भने। तर हामी त तेस्रो पार्टी त भएछ छैन नि, जमानत जफत भएछ नि हाम्रो।
जित्नु त भएन नि, जितेको मिनिङ हो कि हुने?
अब जित्नु भने एमाले काङ्ग्रेस प्रतिपक्ष हो होइन। यसमा यसो छ हेर्नुहोस्, अब यो के होइन, यसो होइन।
चुनावमा त जित्नै पर्छ, एक भोटले भए पनि जित्नुहोस्।
अब त्यसमा त के छ भने हामी कहाँ नेपालमा कस्तो छ भने नेता बितेपछि नेताको नाममा बितेको नेताको श्रीमती, बितेको नेता छोराछोरी जुटाउने रहेछ। सत्तामा रहँदा नेताले आयो भने हराउँदो रहेछ यहाँ जनताले, तर बितेपछि त्यो सहानुभूति भोट चाहिँ पाउँदो रहेछ। सुभाष तामाङ राम्रो मान्छे हो, उहाँको मैले त्यो सुरुमै भनेको उहाँको सहानुभूति पाउँछ, उहाँले सहानुभूति भोट पाइहाल्छ, पाइहाल्नुभयो उहाँले।
गठबन्धन पनि थियो, माओवादीको भोट पनि गयो नि।
त्यहाँ धेरै धेरै होइन गठबन्धन भन्दा पनि सुभाष होइन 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 माओवादी भोट आएर हामी ठुलो पार्टी भयो त अस्ति भएन नि
त्यो माओवादीको भोट तपाईँहरूलाई आएको भए तपाईँहरू जित्नुहुन्थ्यो। गठबन्धन हो नि त, त्यो जस त दिनु पर्यो नि।
होइन। थोरै मैले धेरै काङ्ग्रेसले चाहिँ त्यो कुरा रुचाएको छैन गठबन्धन चाहिँ नि। अब त्यत्रो
नै नरुचाउने एउटा कुरा हो, तर माओवादीको भोटले तपाईँका नेताहरूले जितेका छन् नि।
माओवादीले सही ठाउँमा भोट दिएको छैन, उनीहरूले पनि त्यो कुरा चित बुझेको छैन। अनि मेरै क्षेत्रमा हामीले हेरेँ नि होइन, त्यो मैले प्रचण्डजीसँग कुरा गरेर चाहिँ त्यहाँ माओवादी नेता विद्रोह गराएको, तर भोट चाहिँ उहाँहरूको आएन, 800 भोट आएन उहाँहरूको। भनेपछि त्यो मान्छेमा के अब व्यक्तिगत भोट हुन्छ, त्यो पार्टीले भन्दा पनि विवेकले भोट दिनु, साम दाम दण्ड भेदबाट
100% त गाह्रै हुन्छ। ठिक छ। अब चाहिँ यो सत्ता पक्षको जो यो गठबन्धन छ, जो तपाईँहरूमाथिको उनीहरूको योजना छ काङ्ग्रेसलाई सिद्ध्याएर आफू अगाडि बढ्ने, यसलाई कसरी चिर्नुहुन्छ तपाईँहरू?
त्यो त हुन्छ होइन। त्यो त उहाँहरूको रणनीति होला, हामी पनि त्यो रणनीतिमा छौँ होइन। कसरी चाहिँ प्रतिपक्षी रूपमा बसेर भोलिको आउने निर्वाचनमा हामी जनमत तयार पार्ने दिशामा हामी पनि लागिरहेको छौँ नि होइन।
चिर्ने कसरी?
चिर्ने त्यही हो, जनता कहाँ जाने हो।
अब आज काठमाडौँमा तपाईँहरू 2-4 हजार मान्छे जम्मा हुनुहुन्छ अनि आज सकिन्छ।
दुई चार मान्छे बीसौँ हजार मान्छे जम्मा हुन्छ, म लाखौँ भन्दैनौँ होइन, किनभने थोरै समयमा तयार पारेको हो होइन। यो चाहिँ धेरै वर्कआउट गरेर चाहिँ गरेको होइन यो होइन, केही दिनभित्रमा यो चाहिँ निर्णय गरेको हामी। त्यस कारण चाहिँ काठमाडौँका क्रियाशील साथीहरू आए पनि हाम्रो चाहिँ बीसौँ हजार हुन्छ।
एक दिनको प्रदर्शनले सत्ता पक्ष तह लाग्छ?
कहाँ त्यसपछि त कन्टिन्यू हुन्छ नि। अब संसदभित्र के भूमिका हुन्छ, कसरी जान्छ, अब छानबिन समिति पहिले गठन गर्नु पऱ्यो, उहाँहरूले गरेको छैन। आजकै बैठक हुनलाई पनि छानबिन समितिको त्यो मोडालिटी आउनु पऱ्यो नि, आज पनि अवरोध हुनसक्छ। पहिले छानबिन समितिको कुरा हो नि, अब उहाँहरूको प्याकेजमा छानबिन गर्नु भनेको कुरा पहिले उहाँहरूले ल्याइरहेको हो। अहिले चाहिँ के भने अब त्यो ग्लोबल टेलिभिजनलाई पनि छानबिन गर्नुहोस् होइन, सबै कुरा गर्नु, न्युज 24 ग्यालेक्सीलाई होइन भनेको थियो नि उहाँले होइन।
न्युज 24लाई, ग्यालेक्सी टेलिभिजनलाई
अब त्यसमा पदाधिकारी त तानिन्छ,
त्यो रवि लामिछानेमाथिको छानबिन नभएसम्म नेपाली काङ्ग्रेसको प्रोटेस्ट अगाडि बढिरहन्छ।
बढिरहन्छ।
चाहे उनको नाम उल्लेख नगरे पनि उनी संलग्न कम्पनीहरूको नाम उल्लेख गरेर
त्यति गर्न सकेन भने काङ्ग्रेस पार्टी कुन मुखले अब आउने निर्वाचनमा स्थानीय जाने? रवि लामिछाने काङ्ग्रेस पार्टी सहमत गरेर चाहिँ यो चाहिँ उहाँले बोलेको कुरा काट्ने भयो भने रवि लामिछाने पार्टी कुन हदमा चाहिँ?
यी उठाएका एजेन्डाहरू यदि नेपाली काङ्ग्रेसले टुङ्गोमा पुर्याउन सकेन भने त नेपाली काङ्ग्रेस सकिन्छ।
यसमा त के छ, यसमा त के फाइदा भयो भने रवि लामिछानेको कानमा बन्दुक खाएर हानेछ, केपी ओलीको पार्टीलाई फाइदा भइरहेछ, काङ्ग्रेस पार्टी रवि लामिछाने घाटा भइरहेछ।
तपाईँहरूको मुख्य प्रतिस्पर्धा लडाइँ भनेको ओलीसँग देखियो।
लडाइँ हाम्रो लडाइँ त प्रतिस्पर्धा पार्टी भनेको केपी ओलीकै पार्टी एमाले नै हो।
त्यसो भए अस्ति त ओलीसँगै मिल्ने कुरा भइरहेको थियो।
त्यो मिल्ने कुरा एउटा सैद्धान्तिक रूपमा के छ भने संविधान धेरै कुराहरू कार्यान्वयन गर्न सकिरहेको छैन होइन। त्यो खास डाक्टर शेखर कोइरालाको चाहिँ उहाँको विचार हो, त्यो विचारतिर राम्रो पनि हो। त्यो केही कुराहरू मिलेर चाहिँ कमसेकम संविधानमा दुई तिहाई बहुमत चाहिन्छ संशोधन गर्नलाई होइन। अब प्रधानमन्त्री जोसुकै बनाउनुहोस् न, अब संविधान कानुनमा अहिले यति जतिलाई आइरहेछ होइन, यो मौलिक अधिकार कानुन हुन सकेको छैन, प्रदेशलाई अधिकार दिएको छैन, संहिताको विरोध आइरहेछ होइन, यता राजावादीले चाहिँ नि होइन 46 साल संविधान ल्याउनुपर्छ गरिरहेको छ भनेपछि यी सबै कुराले चाहिँ एउटा सबै पार्टीमा जसै सहमतिमा ल्याएको संविधान अहिले पनि सहमतिमा जाउँ भने एमाले काङ्ग्रेस मिलेपछि दुई तिहाई बहुमत पुगेन हाम्रो त। त्यो हिसाबमा त्यो एजेन्डा अगाडि सारेको।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेन दास प्रधान हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।